जेनजी आन्दोलन दमन घटनामा गौरीबहादुर कार्की नेतृत्वले दिएको जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने बालेन नेतृत्वको सरकारको पहिलो निर्णयले एमालेभित्र रुवाबासी। ओलीलाई पक्राउ नगर्न बिन्ती बिसाउँदै एमालेका 23 भातृ संस्थाले निकाले चेतावनीयुक्त विज्ञप्ति। एमाले भन्यो प्रतिशोधपूर्ण प्रतिवेदन खारेज गर, कार्यान्वयन गर्ने सरकारको निर्णयमा प्रतिशोध मिसियो। ओली लेखकलाई पक्राउ गर्ने गृहमन्त्री सुदन गुरुङको अन्तिम तयारीले एमालेभित्र रुवाबासी। के ओली लेखक पक्राउ पर्न लागेका हुन्? यसबारे पुरै जानकारी। नवनियुक्त मन्त्रीहरूले पहिलो दिनमै गरे ऐतिहासिक निर्णय। कुन कुन मन्त्रीले के निर्णय गरे, को को कुन मन्त्री बने, यसबारे पुरै जानकारी। बालेन शाहलाई ऐतिहासिक अवसर आएको भन्दै देश विदेशबाट बधाईको ओहिरो। भारत, चीन, अमेरिका जस्ता शक्तिशाली राष्ट्रले पनि बालेनलाई दिए बधाई। रवि लामिछानेको त्यागको सर्वत्र प्रशंसा। बालेनलाई प्रधानमन्त्री बनाउनुदेखि सुदन गुरुङलाई गृहमन्त्री बनाउनसम्म त्याग गरेको भन्दै रविलाई दोस्रो बीपीको रूपमा परिभाषित गरिँदै। पढेलेखेको विज्ञ व्यक्ति अर्थमन्त्री बनेको भन्दै स्वर्णिम वाग्लेको सर्वत्र प्रशंसा। देशको अर्थतन्त्र कायापलट गर्न स्वर्णिम वाग्लेलाई सुवर्ण अवसर। दर्शकवृन्द नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। भिडियोको सुरुवात गरौँ गौरीबहादुर कार्की नेतृत्वको आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने सरकारको निर्णयका कारण एमाले भित्र रुवाबासी सम्बन्धी प्रसङ्गबाट। दर्शकवृन्द, गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र प्रहरी प्रमुख चन्द्रकुबेर खापुङलाई फौजदारी अभियोगमा अनुसन्धान गर्नुपर्ने आशयसहितको प्रतिवेदन पेश गरेको थियो। सोही प्रतिवेदनलाई कार्यान्वयन गर्ने बालेन नेतृत्वको सरकारको मन्त्री परिषदको पहिलो बैठकमै निर्णय भएपछि एमालेभित्र रुवाबासी सुरु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई समेत सोही प्रतिवेदनका आधारमा पक्राउ गर्न सकिने हुँदा एमालेभित्र रुवाबासी सुरु भएको हो। त्यसैमाथि गृहमन्त्री सुदन गुरुङले दुई प्रहरी प्रमुखसँग 1.5 घण्टा छलफल गरेर मध्यरात नै प्रहरीलाई हाई अलर्टमा रहन निर्देशन दिएपछि एमाले त्रसित बनेको छ। अध्यक्ष ओलीलाई पक्राउ गर्न सक्ने डरले नेकपा एमाले सम्बद्ध 23वटा संस्थाहरूले विज्ञप्ति निकाल्दै आन्दोलनको प्रतिवेदन कार्यान्वयन नगर्न चेतावनी दिएका छन्। एमाले महासचिव शङ्कर पोखरेलले समेत मध्यरातमा फेसबुकमा एक स्ट्याटस लेख्दै कार्की आयोगको प्रतिवेदन कार्यान्वयन नगर्न चेतावनी दिएका छन्। साथै उनले उक्त प्रतिवेदन खारेज गर्न सरकारसँग माग गरेका छन्।
जेनजी जनादेशलाई कार्यान्वयन गर्नलाई क्याबिनेटबाट त्यही अनुसारमा निर्णय भइसकेपछि हामीले हुबहु हाम्रो प्रधानमन्त्रीज्यूले भनेको अनुसारमा, निर्देशन अनुसारमा हामीले त्यसलाई कार्यान्वयन गर्नुपर्ने हुन्छ। त्यसमा कसैलाई छुट छैन।
यता नेकपा एमालेका सचिव महेश बस्नेतले केपी शर्मा ओलीलाई पक्राउ गरे देशमा द्वन्द्व हुने चेतावनी दिएका छन्। सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै महेश बस्नेतले यस्तो चेतावनी दिएका हुन्। हिजो संसदीय छानबिन समितिको प्रतिवेदनका आधारमा रवि लामिछानेलाई पक्राउ गर्ने एमाले आज अर्को छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्दा चेतावनी दिनुमा कुनै तुक नरहेको राजनीतिक विश्लेषकहरूले बताएका छन्। आउनुहोस् हेरौँ ओलीलाई पक्राउ गर्ने तयारीपछि एमालेका कुन कुन नेताले सामाजिक सञ्जालमा के लेखे। एमाले नेता तथा सचिव महेश बस्नेत सामाजिक सञ्जाल फेसबुकमा लेख्छन्, बालेन नेतृत्वको सरकारले पहिलो क्याबिनेट बैठकमै जेनजी घटना जाँचबुझका लागि गठित कार्की आयोगको प्रतिवेदनबारे निर्णय गरेछ। सुरक्षाकर्मीको हकमा अध्ययन समिति गठन गर्ने तर तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री लगायतका व्यक्तिहरूको हकमा भने सोझै कार्यान्वयन गर्ने कुटिल र षड्यन्त्रपूर्ण निर्णय गरेको भन्ने सुनियो। कार्की आयोगको प्रतिवेदन कार्यान्वयनको नाममा यदि सरकारले धरपकड र राजनीतिक बदला लिन खोज्छ भने उसको पहिलो घाँसमै ढुङ्गा पर्ने मात्र होइन, देशलाई पुनः द्वन्द्वतर्फ धकेल्ने जोखिम पैदा गर्छ। यस्ता पक्षपाती, प्रतिशोधपूर्ण र पूर्वाग्रही निर्णय कुनै पनि हालतमा स्वीकार्य हुँदैन। न्याय सबैका लागि समान हुनुपर्छ, अन्यथा यसको विरुद्ध सशक्त प्रतिरोध अवश्य हुनेछ। भदौ 23मा आन्दोलन भड्काउने, स्कुले पोसाकमा बालबालिकालाई जबरजस्ती सडकमा उतार्ने, उनीहरूलाई चारैतिरबाट घेराबन्दी गरी तनावपूर्ण वातावरण सिर्जना गर्ने र आतङ्क निम्ताउने कार्य र भदौ 24मा उग्र उपद्रव मचाउँदै सदन, सिंहदरबार, सर्वोच्च अदालत, सरकारी कार्यालयहरू, निजी उद्योग तथा व्यक्तिका घरहरूमा आगजनी।
र तोडफोड गर्ने जस्ता घटनामा संलग्नहरू जो प्रधानमन्त्री, मन्त्री र सांसद समेत बनेका छन्, सबै पक्षमाथि निष्पक्ष अनुसन्धान गरी कारबाही हुनु अत्यावश्यक छ। विभिन्न सन्देहास्पद गैर सरकारी तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको रकम अपराधमा प्रयोग भएको आशंका गम्भीर छ। शक्तिको आडमा गरिने यस्ता आतङ्ककारी गतिविधि र त्यसको नेतृत्व समाजका लागि कदापि स्वीकार्य हुँदैन। सबै पक्षको निष्पक्ष अनुसन्धान बिना चालिने कुनै पनि कदम पूर्वाग्रहपूर्ण हुनेछ भन्दै महेश बस्नेतले ओलीलाई पक्राउ नगर्न चेतावनी दिएका छन्। त्यस्तै एमालेका महासचिव शङ्कर पोखरेलले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, कार्की आयोगको पूर्वाग्राही प्रतिवेदन खारेज गर, मन्त्री परिषदको प्रतिशोधपूर्ण निर्णय फिर्ता गर भन्दै सामाजिक सञ्जालमा टिप्पणी गरेका छन्। यसरी एमालेका अधिकांश नेताहरूले सामाजिक सञ्जाल मार्फत बालेन नेतृत्वको सरकारलाई ओलीलाई पक्राउ नगर्न चेतावनी दिँदै रोइकराई गरिरहेका छन्। प्रहरीलाई हाई अलर्टमा रहन निर्देशन। दर्शकबिन, गृहमन्त्री सुदन गुरुङ, नेपाल प्रहरीका प्रमुख दानबहादुर कार्की र सशस्त्र प्रहरीका प्रमुख राजु अर्यालबीच 1.5 घण्टा छलफल भएपछि नेपाल प्रहरी सशस्त्र प्रहरीका जवानदेखि एसपीसम्मलाई बिहान 7 बजेदेखि नै पोसाकमा तयारी अवस्थामा रहन निर्देशन दिइएको छ। जेनजी आन्दोलनको प्रतिवेदन कार्यान्वयन गर्ने तयारी गरेसँगै एमाले आन्दोलनमा उत्रन सक्ने आशंकाका कारण प्रहरीलाई यस्तो निर्देशन दिइएको हो। त्यसैमाथि मध्यराति गृहमन्त्री सुदन गुरुङ र दुई प्रहरी प्रमुखबीच भएको छलफलले पनि एमाले भित्र थप सन्नाटा छाएको छ। प्रधानमन्त्री र मन्त्रीहरूलाई बधाईको ओइरो। दर्शकबिन, जेनजी आन्दोलनको बलमा भएको निर्वाचन पश्चात बनेको बालेन शाह नेतृत्वको दुई तिहाईको बलियो सरकारलाई देश तथा विदेशमा रहेका नेपालीहरूले बधाई दिनुका साथसाथै शक्ति राष्ट्रहरूले समेत बधाई दिएका छन्। भारत, चीन, अमेरिका जस्ता शक्तिशाली राष्ट्र प्रमुखहरूले बालेन शाहलाई बधाई तथा शुभकामना दिएका छन् भने देश तथा विदेशमा छरिएका नेपालीहरूले इतिहासमै पहिलो पटक युवा प्रधानमन्त्री बन्नुका साथसाथै ऐतिहासिक अवसर प्राप्त भएको भन्दै यसलाई सदुपयोग गर्दै देशलाई उन्नतिको बाटोमा अगाडि बढाउन शुभकामना दिएका छन्। रवि लामिछानेको त्यागको प्रशंसा। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बालेन शाहलाई प्रधानमन्त्री बनाउनदेखि सुदन गुरुङलाई गृहमन्त्री बनाउन र काबिल मन्त्रीहरू छान्नसम्म त्याग गरेको भन्दै सर्वत्र प्रशंसा भएको छ। आफू पीडामा हुँदा समेत देशलाई उन्नति र प्रगतिको बाटोमा डोराउनका लागि हदैसम्म त्याग गरेको भन्दै सामाजिक सञ्जालमा रवि लामिछानेको सर्वत्र प्रशंसा भएको छ। एमाले काङ्ग्रेसको प्रतिशोधपूर्ण व्यवहारबाट आजित भएका रवि लामिछानेले कानुनको परिधिमा रहेर कुनै पनि भ्रष्ट तस्कर र दलाललाई नछोड्ने शर्तमा बालेनलाई प्रधानमन्त्री बनाउनेदेखि सुदन गुरुङलाई गृहमन्त्री बनाउनसम्म त्याग गरेका छन्। रवि लामिछानेको यही त्याग र समर्पणलाई सम्मान गर्दै चर्चित लोक तथा दोहोरी गायिका शान्तिश्री परियार सामाजिक सञ्जाल फेसबुकमा लेख्छिन्, आगोको रापबाट उठे भन्दा कम्ती सङ्घर्ष थिएन आदरणीय रवि लामिछानेज्यूको जीवन। एक व्यक्ति यति त्यागी र बलियो पनि हुँदो रहेछन्। अनेकौं अप्ठ्यारो परिस्थितिबाट उठेर आज देश निकास र विकासको आशा सिङ्गो जनतामा छर्नु भएको छ। इतिहासमा यस्ता पनि नेता हुँदा रहेछन्, यो शब्दको प्रमाणित त गरिसक्नु भएको छ। यसलाई सधैँ जीवन्त राख्नुहोला। सिङ्गो देश र जनचाहना अनुसार आजबाट सम्माननीय श्री बालेन्द्र शाहको नेतृत्वमा देश गएको छ। साँच्चै जनताले चाहे जस्तो देशले निकास पाओस्, विकास पाओस्, हामी जनताले सुशासनको प्रत्याभूति गर्ने अवसर प्राप्त गर्न पाइयोस्। नवनिर्वाचित सम्माननीय प्रधानमन्त्री तहगत मन्त्रीज्यूहरूलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना भन्दै चर्चित लोक तथा दोहोरी गायिका शान्तिश्री परियारले रवि लामिछानेको त्यागको समर्थन गर्दै सम्पूर्ण मन्त्रीहरूलाई बधाई दिएकी छन्।